नमस्कार। खास गरी घाेडाघाेडी नगरपालिकाले घाेडाघाेडी ताल क्षेत्रलाई एकीकृत ढङ्गले सञ्चालन व्यवस्थापनका लागि अहिले टेन्डर प्रक्रिया मार्फत त्यहाँ हुने गतिविधिहरूलाई राजस्वको दायरामा ल्याउने प्रयास र प्रयत्न गरिरहेको छ। खास गरी घाेडाघाेडी ताल क्षेत्र विश्व रामसार सूचीमा सूचीकृत क्षेत्रका रूपमा रहेको छ। त्यसै गरी यो 2078 सालमा प्रदेश सरकारका तर्फबाट पनि नेपालकै पहिलो बर्ड सेन्चुरी क्षेत्रका रूपमा पनि त्यो घाेडाघाेडी तालसँग जोडिएका 11वटा सामुदायिक वनहरूलाई तोकेर बर्ड सेन्चुरी क्षेत्र पनि घोषणा गरिएको छ। खास गरी सिमसार क्षेत्र सङ्घीय सरकारको मातहतमा क्षेत्राधिकारभित्र रहे तापनि त्यसको संरक्षण र व्यवस्थापन गर्ने दायित्व र जिम्मेवारी स्थानीय सरकारको पनि भएका कारणले त्यसको संरक्षण पनि गर्ने, त्यसको दिगो विकास पनि गर्ने र त्यसलाई राजस्वको दायरामा ल्याउनका लागि टेन्डर प्रक्रिया मार्फत अगाडि बढ्ने हाम्रो नगरसभाले निर्णय गरेको थियो। सोही निर्णय मुताबिक यही आर्थिक वर्षबाट खास गरी घाेडाघाेडी ताल क्षेत्रमा हुने दृश्य अवलोकनहरू, त्यसै गरी यो पार्किङ क्षेत्र, त्यहाँका ठेला व्यवसायी क्षेत्रहरू, त्यसै गरी त्यहाँ घोडसवारहरू छ, विभिन्न परम्परागत ड्रेसहरू छन्, फोटोग्राफीहरू छन्। यी 5-6वटा क्षेत्रहरूलाई राजस्वको दायरामा ल्याउने गरिकन घाेडाघाेडी नगरपालिकाले ठेक्का प्रक्रिया अगाडि बढाएको छ र अहिले त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेको छ। खास गरी घाेडाघाेडी नगरपालिकाको ध्येय त्यसको संरक्षण र विकासका लागि राज्यले लगानी गरिरहनुपर्ने, तर राज्यले प्रतिफल प्राप्त गर्न नसकिरहेको अवस्थामा त्यहाँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूले आफ्नो ढङ्गले गतिविधि र क्रियाकलापहरू गरिरहेका कारणले त्यसको जुन ढङ्गको विकास हुनुपर्दथ्यो त्यो ढङ्गको विकास हुन नसकेपछि अब एकीकृत ढङ्गले सामाजिक सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओहरू पनि खास गरी स्थानीय सरकारका माध्यमबाट अगाडि बढ्ने र बढाउने गरिकन सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि त्यसको समग्र विकासका लागि सहकार्य गर्दै अगाडि बढ्न र बढाउनका लागि त्यसलाई हामीले एकद्वार प्रणालीबाट एकीकृत ढङ्गबाट अगाडि बढाउने उद्देश्य र मनसायका साथ त्यो कामलाई अगाडि बढाएका छौँ।
अब त्यसको समग्र विकासको लागि, संरक्षणको लागि ठोस योजना पालिकाको के छ?
खास गरिकन घाेडाघाेडी नगरपालिकाको मात्रै नभएर घाेडाघाेडी ताल क्षेत्र मैले अघि पनि भने विश्व रामसार सूचीमा सूचीकृत क्षेत्र हो। त्यसो हुँदा यो हाम्रो मुलुककै एउटा निधिका रूपमा रहेको छ। यसलाई पर्यटनका हिसाबले विकास गर्न सक्यौँ भने, धार्मिक पर्यटनका हिसाबले विकास गर्न सक्यौँ भने राम्रो स्रोत, राम्रो सम्भावना बोकेको क्षेत्रका रूपमा हामीले लिएका छौँ। त्यसो हुँदा यसको भौतिक संरचना मात्रै होइन, भौतिक संरचना निर्माण मात्रै होइन, यसको विश्वव्यापी प्रचार प्रसार गरेर विश्वभरिका पर्यटकहरूलाई, धार्मिक पर्यटकहरूलाई, पर्यटनसँग जोडिएका पर्यटकहरूलाई भित्र्याउने गरिकन नगरपालिका अगाडि बढिरहेको छ।
यो यहाँले ठेका प्रक्रियामा लिइसकेपछि त्यसको संरक्षण, प्रवर्धन र विकासको लागि जुन लामो समयसम्म संरक्षण गरिरहेका सामुदायिक वन र जुन संरक्षण समितिसँग समन्वय भएन र त्यसपछि विवाद पनि सिर्जना भयो।
होइन, यो कुनै पनि काम प्रारम्भमा सुरु गर्दा केही न केही असहजता, जटिलताहरू स्वाभाविक रूपमा रहन्छ। मैले अघि पनि भने, खास गरी यसलाई एकीकृत ढङ्गले अगाडि बढाउनु पूर्व त्यस क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरूले आफ्नो ढङ्गले गतिविधिहरू, क्रियाकलापहरू गरिरहनु भएको थियो। त्यसले खास गरी राज्यका तर्फबाट लगानी भइरहने, त्यो लगानीको प्रतिफल न त्यो क्षेत्रले अनुभूति गर्ने, त्यो क्षेत्रका नागरिकले अनुभूति गर्ने, न राज्यले अनुभूति गर्ने ढङ्गको थियो। त्यसो हुँदा अब त्यसको एकीकृत ढङ्गले विकास गर्न सक्यौँ भने त्यो क्षेत्रको सौन्दर्यीकरण पनि दिन प्रतिदिन बढ्दै जाने, त्यहाँ वरिपरिका नागरिकहरूले पनि त्यसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाभ लिने गरिकन हामी अगाडि बढ्दैछौँ। जहाँसम्म रह्यो त्यहाँ वरिपरि जोडिएका, त्यो तालसँग जोडिएका विशेष गरी घाेडाघाेडी सामुदायिक वन उपभोक्ता समूह, टेङ्नोवा महिला सामुदायिक वन उपभोक्ता समूहसँग पनि हामीले सहकार्य र साझेदारी गर्दै अगाडि बढ्ने प्रयास र प्रयत्न गरिरहेका छौँ। यो विषयमा उहाँहरूसँग पनि धेरै पटक छलफल संवाद भएको छ। छलफल र संवाद सकारात्मक ढङ्गले अगाडि बढेका कारणले अहिले खास गरी नगरपालिकाले जुन प्रक्रिया अगाडि बढेको छ त्यो प्रक्रिया पनि निर्विघ्न ढङ्गले अगाडि बढ्ने बढाउने वातावरण सामुदायिक तर्फबाट, त्यहाँको समुदायका तर्फबाट पनि सहयोग भएका कारणले त्यो निरन्तर रूपमा निर्विघ्न ढङ्गले अगाडि बढिरहेको छ।
स्थानीय र अहिले लामो समयदेखि संरक्षण गर्दै आइरहेको घाेडाघाेडी जुन सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ताहरूको चासो र चिन्ताको विषय छ, एउटा राजस्व बाँडफाँडको कुराहरू, हामीले यत्रो संरक्षण गऱ्यौँ, अहिलेसम्म चाहिँ उपभोक्तालाई भोलि बिहान त्यो आएको राजस्वबाट के हुने भन्ने एउटातिर छ। अर्को जुन लामो समयदेखि ताल संरक्षण गर्दै आइरहेको घाेडाघाेडी संरक्षण जुन समिति छ, त्यसले पनि यो पर्यावरणमा के असर पर्छ कि संरक्षणमा भन्ने उहाँहरूको चिन्ता छ। अब यो जुन विवाद स्थानीय स्तरमा उत्पन्न भयो एक तहले, यो समाधानको उपाय के, अब कसरी समाधान गर्नुहुन्छ?
होइन, मैले अघि पनि भने, अब यो कुनै पनि काम सुरुवाती ताका केही न केही असहजता जटिलताहरू आउँछन्। त्यो असहजता जटिलताहरूलाई संवाद र छलफलका माध्यमबाट समाधान गर्दै अगाडि बढ्ने हो। र अहिले हामी खास गरी त्यो क्षेत्रसँग सरोकार राख्ने सबै पक्षसँग सकारात्मक ढङ्गले छलफल गर्दै देखिएका समस्याहरू समाधान गर्दै अगाडि बढिरहेका छौँ। र अहिले निर्विघ्न ढङ्गले, मैले अघि पनि भने, निर्विघ्न ढङ्गले नगरपालिकाले खास गरी स्थानीय सरकारले जुन प्रक्रिया अगाडि बढाएको छ त्यो प्रक्रियामा सबैले साथ सहयोग सपोर्ट गरिरहनु भएको छ।
यो राजस्व बाँडफाँडका कुराहरू छन्, उहाँहरूले राखेको उपभोक्ताले चासो र चिन्ता के हुन्छ, यो विषयमा केही त्यस्तो प्रक्रिया अगाडि बढाउनु भएको, छलफल भएको छ?
अब होइन, पहिलो कुरा त त्यो क्षेत्र कसको क्षेत्राधिकार भित्रको विषय हो भन्ने कुरा प्रमुख हो। मैले अघि पनि सुरुमै भने, त्यसको क्षेत्राधिकार भनेको सङ्घीय सरकारकै हो, तर त्यसको सञ्चालन व्यवस्थापन सिधै सङ्घीय सरकारले आफ्नो उपस्थितिमा आफ्नो सहभागितामा गर्न नसकेको कारणले त्यसको संरक्षण गर्ने दायित्व स्थानीय सरकारको पनि हो। त्यो दायित्वलाई पुरा गर्नका लागि स्थानीय सरकार अगाडि बढिरहेको छ। तसर्थ खास गरी त्यो क्षेत्रमा सामुदायिक वनहरूको पनि उल्लेख्य भूमिका छ, उहाँहरूको पनि योगदान छ।
हस्,
उहाँहरूको त्यो भूमिका, त्यो योगदानलाई स्थानीय सरकारले सम्मान गरेको छ। त्यो भूमिका र त्यो सम्मान, त्यो गतिविधि, कार्यक्रम, उहाँहरूले गरेका क्रियाकलापहरूलाई सम्मान स्वरूप खास गरी सामुदायिक वनहरू पनि संरक्षणको एउटा महत्त्वपूर्ण पाटो हो, क्षेत्र हो। त्यसो हुँदा सामुदायिक त्यहाँ भएका मैले अघि नाम लिएका दुईटा सामुदायिक वनहरूको अतिरिक्त वन पैदावारबाट उहाँहरूको आम्दानीका स्रोतहरू छैन। त्यसो हुँदा ती सामुदायिक वनहरूलाई पनि वार्षिक रूपमा सञ्चालन व्यवस्थापन गर्न गराउनका लागि स्थानीय सरकारले स्थानीय कानुन नै निर्माण गरेर उहाँहरूलाई नियमित रूपमा सञ्चालन व्यवस्थापनका लागि प्याकेजिङ ढङ्गले सहयोग गर्ने कुरामा नगरपालिका लागिरहेको छ। त्यो ढङ्गले छलफल भएको छ। त्यो छलफल सकारात्मक ढङ्गले अगाडि बढेर अब हामी कानुन तर्जुमाको अन्तिम चरणमा छौँ।